नेपालमा चाहिँ दसैँ किन मनाउँछ त भन्दाखेरि नेपालमा छेत्री बाहुनले दसैँ मनाउनुको अर्थ के हो त भन्दा सन् 1495मा पहिलो हुल भारतबाट नेपाल छिर्छन् र त्यसपछि उनीहरूको सङ्ख्या कम हुन्छ। त्यसपछि दोस्रो झुन्ड 1559मा उनीहरू चाहिँ नेपाल प्रवेश गर्छन्। दोस्रो झुन्ड है, 1495 र 1559 गरेर दुईटा झुन्ड, दुईटा समूह छेत्री बाहुनको पुर्खाहरू भारतबाट नेपाल प्रवेश गरेपछि उनीहरूको ठुलो समूह बन्छ र त्यसपछि यहाँका मङ्गोलहरूलाई चाहिँ उनीहरूले लोभ, लालच, डर र त्रास देखाएर उनीहरूले के गर्छ त भन्दा तपाईँको विक्रम सम्वत 1616 भदौको महिनामा गोर्खाको लिगलीकोटको मङ्गोल घले राजा, मूलवासी मङ्गोल घले राजालाई चाहिँ द्रव्य शाह, गणेश पाण्डे, नारायण अर्याल यी तिनजनाको संयुक्त षड्यन्त्रले के गर्छन् त भन्दा 7.5 किलोको हतियारले द्रव्य शाह, गणेश पाण्डे र नारायण अर्यालको संयुक्त षड्यन्त्रले मूलवासी मङ्गोल घले राजाको 7.5 किलोको हतियारले उनीहरूले चाहिँ ठुन्काइदिन्छ गोर्खा लिगलीकोटमा। र गोर्खा लिगलीकोटको घले राजाको चाहिँ टाउको यसरी चाहिँ 7.5 किलोको हतियारले छिनाइदिएपछि त्यति बेलाका मूलवासी मङ्गोलहरू तितरबितर हुन्छन्, भागम भाग हुन्छन्। राजाको नै आफ्नो मङ्गोल घले राजाको नै यसरी टाउको यसरी चाहिँ ठुन्किएपछि मङ्गोलहरू त्रास हुन्छन्, डर हुन्छ र उनीहरू चाहिँ भागाभाग हुन्छ। र त्यसपछि छेत्री बाहुनका शाह ठकुरीका पुर्खाहरू चाहिँ मूलवासी मङ्गोलहरूलाई उनीहरूले एक महिनासम्म चाहिँ पुरै काट्दै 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 मार्दै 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 उनीहरूले चाहिँ एक महिनासम्म उनीहरूले चाहिँ छलकपट गरेर षड्यन्त्र गरेर उनीहरूले चाहिँ मार्दै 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 मूलवासी मङ्गोलको रगतले मातेर छेत्री बाहुनहरू चाहिँ असोज महिनामा चाहिँ उनीहरूले घोषणा गर्छ, हामी विजया भयौँ, हामी विजय भयौँ भनेर चाहिँ असोज महिनामा उनीहरूले चाहिँ विजयदशमी मनाउँछ। अब उनीहरूले असोज महिनालाई नै किन चयन गर्यो त भन्दाखेरि असोज महिनामा सम्राट अशोकले जसरी नराम्रा कुराहरू त्यागेर बुद्ध दर्शन ग्रहण गरेर अशोक विजयादशमी मनाइन्थ्यो, त्यो इतिहास चाहिँ यहाँका मङ्गोलहरूले नजानोस् नबुझोस् भनेर असोज महिनामा चाहिँ उनीहरूले के गर्यो त भन्दाखेरि विजय दशमीको घोषणा गर्छ, हामी विजय भयौँ, अबदेखि विजयदशमी मनाउने भन्छ। र त्यो मङ्गोलहरूको रगतले चाहिँ चामल मुछेर उनीहरूले चाहिँ पुरै चाहिँ तपाईँको अनुहारमा रिटा के अरे टिका लगाएर, रातो टिका लगाएर उनीहरूले के गर्छ भन्दा विजयदशमी मनाउँछ। र उनीहरूले के गर्छ त भन्दा त्यही 1000 वर्षको जुन ग्याप थियो भारतमा, त्यो 1000 वर्षमा उनीहरूले चाहिँ ग्रन्थमा दुर्गा भन्ने जन्माइसकेको छ। त्यो दुर्गाको कुनै इतिहासै छैन, प्रमाणै छैन। त्यही दुर्गाले महिषासुरलाई मार्यो भन्ने चाहिँ कथा नेपालमा सर्वविदितै चलाइदिन्छ। तर त्यो मङ्गोलहरू काटेर जुन छेत्री बाहुन र शाहहरू चाहिँ जसरी आफूले विजय घोषणा गरेको थिए, यो इतिहास चाहिँ यिनीहरूको पुस्ता तो पुस्ता चाहिँ यिनीहरूको चाहिँ सुन्न नपाओस् भनेर उनीहरूले के गर्छ त भन्दा अघि हाम्रो जिल्ला सचिवले भने जस्तो त्यो विजय दशमीको दिन घरमा जे काटिन्छ, जे पनि जुनसुकै जनावर काटिन्छ, त्यो जनावरको रगत दुई हात छाप ढोकामाथि, घरको अगाडिको ढोकामाथि चाहिँ लगाएको हुनुपर्छ। यदि त्यो घरको ढोकामाथि लगाइएन भने गुप्तचर आउँछ र गुप्तचर आएपछि त्यो परिवारलाई चाहिँ मारिदिन्छ भन्ने डरले त्यो विजयादशमीमा चाहिँ घरमा जे काटिन्छ त्यो र दुईटा रगत, त्यो दुई हात छाप चाहिँ रगतको ढोकामाथि लगाइदिएपछि स्याबासी दिन्छ भन्ने कुरा चाहिँ त्यो भइसकेपछि हाम्रा पुर्खाले चाहिँ मङ्गोलहरूलाई मारेर यिनीहरूले चाहिँ विजयदशमी मनाएको हो भनेर चाहिँ छोरालाई पनि नभन्ने, छोरीलाई पनि नभन्ने, छोराले छोरीलाई नभनेपछि छोराले अर्को नातिलाई, नाति नतिनालाई भन्ने कुरो भएन। त्यसपछि दुई तिन पुस्ता चाहिँ नभनिसके पश्चात हाम्रो पुर्खाहरूले अहिले के आएर के भन्छ त भन्दाखेरि बाबुबाजेदेखि मान्दै आएको विजयादशमी हामी मान्छौँ भनेर भन्ने गर्छन् नि त, होइन? किन त भन्दाखेरि त्यति बेला जबरजस्ती चाहिँ दुर्गाले महिषासुरलाई मारेको कथा छोराछोरीलाई सुना, तर मङ्गोलहरूलाई मारेको हामीले मङ्गोलहरूलाई मारेर विजय उत्सव मनाएको यो कुरा तैँले सुनाइस् भने तेरो तँलाई चाहिँ मारिदिन्छु, तेरो परिवारलाई चाहिँ मारिदिन्छु भन्ने कुरा उनीहरूले चाहिँ त्यो गरिसकेपछि हाम्रा पुर्खाले चाहिँ हाम्रा बाबुबाजेलाई भनेनन्, बाबुबाजेलाई नभनिसकेपछि हामीले सुन्न पाएनौँ। हो, त्यसरी चाहिँ तपाईँको नेपालमा विजयदशमी भयो है। अब यसको विरोध चाहिँ कतिपय व्यक्तिहरूले गर्न थाले, जस्तै कि तपाईँको धनकुटाको रिदामाहाङ राई, रामलिहाङ राईमा राणाकालीन समयमा चाहिँ त्यति बेला रिदामाहाङ राई र रामलिहाङ राईले उनीहरूले चाहिँ विरोध गरे, हामीले चाहिँ दसैँ मान्दैनौँ, हामीले पुर्खालाई चाहिँ मारेर यो मनाएको दसैँ हामीले कसरी मान्ने, हामीले मान्दै मान्दैनौँ भनेर उनीहरूले चाहिँ विरोध गरे। विरोध गर्दाखेरि 1933 ताका त्यति बेला राणाहरूले चाहिँ के गरे त भन्दा रिदामाहाङ राई र रामलिहाङ राईलाई चाहिँ उनीहरूले 3 दिनसम्म छाला काटेर, हेर्नुहोस् है, 3 दिनसम्म छाला काटेर त्यसमा चाहिँ तपाईँको नुनचुक दलेर उनीहरूले 3 दिनसम्म त्यत्तिकै टङ्गाएको छ। र 3 दिनपछि बल्ल चाहिँ त्यो तपाईँको त्यो धनकुटामा चाहिँ तपाईँको 3 दिनपछि अनि बल्ल फाँसी दिएको छ राणाहरूले। त्यसरी तडपाएर मारेको छ। अझै पनि त्यहाँ धनकुटाका आठ पहरिया राईहरूले चाहिँ त्यहाँ अझै पनि धनकुटामा दसैँ मानेको छैन। किन त भन्दा त्यहाँ धनकुटाका आठ पहरियाहरूले बुझेका छन्, रिदामाहाङ र रामलिहाङले जसरी हाम्रो चाहिँ ती चाहिँ शहीदहरूले जसरी दसैँ हाम्रो पुर्खालाई मारेर मारेर मनाएको, यो क्षेत्री बाहुन र शाहहरूले यसरी मनाएको दसैँ भनेर बोल्दाखेरि हाम्रो यो दुईजना योद्धाहरूलाई चाहिँ जसरी मारे, हामीले चाहिँ दसैँ मान्दै मान्दैनौँ भनेर अझै पनि धनकुटा मान्दैन है। दसैँलाई चाहिँ नेपालको हिसाबमा करिब करिब 1559देखि यता हेर्ने हो भने करिब करिब 500 वर्ष, लगभग 500 वर्ष भएको छ दसैँ मान्न सुरु भएको है, 500, 550 वर्ष भएको छ। अब यो दसैँ नेपालको हिसाबमा मूलवासी मङ्गोलहरूलाई मारेर मनाइएको यो पर्व होइन, मूलवासी मङ्गोलहरूलाई मारेर चाहिँ तपाईँको मनाइएको यो विजय घोषणा हाम्रा पुर्खाहरूले नजानोस् नबुझोस् भनेर भारतमा 1000 वर्षसम्म, 1000 वर्षको इतिहास जलाइएको, लुकाइएको, त्यो ग्याप भएको, त्यो त्यति बेला दुर्गालाई जन्माइएको त्यो इतिहास, दुर्गाले महिषासुरलाई मारेको भन्ने जुन त्यो इतिहास छ, यो झुट्टा इतिहास तपाईँ हाम्रो कानमा भरिदिएर मूलवासी मङ्गोलहरूलाई मारेको यो इतिहास चाहिँ यिनीहरूले चाहिँ नपढुन्, नबुझुन्, नसुनुन्, नसम्झुन् भनेर यिनीहरूले चाहिँ यस्ता चाहिँ षड्यन्त्रहरू गरेको हो। अबदेखि तपाईँ हामीले चाहिँ यो कुराहरू बुझ्नु पर्यो, बुझिसकेका छौँ। तर अब चाहिँ हाम्रा मान्छेहरूलाई सामान्य तरिकाले हुन्छ कि कसरी हुन्छ कि सजिलो सजिलो तरिकाले भनेर हुन्छ कि सामान्य शब्द पक्रेर हुन्छ, आफ्ना मान्छेहरू, आफ्ना मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब सम्झाउने बुझाउने बेला आइसकेको छ है।